सुकी सारी लपेट्न मन्दर झैँ जगन सुनकी सिक्री कवारी बडो शोभा गर्ने झलमल भई त्यही जगनमा।
अनि भिड सहित यस समारोहलाई सुचारू रूपले सञ्चालन गरिदिन हुन पनि यहाँहरूको म
हजुरको हे दुर्गेश्वर वन्दन गर्छु मनमा। ध्वजा धर्ने सुन्दर मयूर जसका परमा कुमारी रूपधारी रहिकन सबै स्वर्गभरिमा। पवित्रै गर्छन् जो पूजन गर्दा देवगणमा। कृपा माग्छु म तर म पनि तिम्रै शरणमा। त्रिलोकको रथ जस्तो असुरमय शासन गयो। दया तिन लोकमाथि धरिकन मारिदिनु भयो। उसै माफिक मेरा उपर जुन गे धारी दया।
सर्वप्रथम महाकाल बाबालाई धन्यवाद टक्राउन चाहन्छु, ईश्वरलाई धन्यवाद टक्राउन चाहन्छु, किनभने यत्रो दिन लगातार पानी परिरहेको थियो र आज भानु जयन्तीको दिन यसरी बिहानदेखि नै पानी रोकेर घाम लागिरहेको छ र भगवानको यो कृपाप्रति म अनुग्रहित हुँदै उहाँलाई यसको निम्ति धन्यवाद टक्राउँदछु। आज 210वां भानु जयन्ती हाम्रो निम्ति, हामी नेपालीको निम्ति यो गौरवको कुरो हो। दिनदिनै टुक्रिरहेको हाम्रो समाजलाई जोड्ने यो एउटा बलियो धागो हो। कति वर्ष अगाडिदेखि भनौँ हाम्रैहरूले हामीलाई नै टुक्रा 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 गरेको थियो, जातिगत रूपमा, सांस्कृतिक रूपमा भने बाहिरकोले त्यसलाई देखेर अझै टुक्राउने साहस पाएको थियो, पाइरहेको छ। तर आज भानु जयन्तीको दिन हामी सम्पूर्णमा म निवेदन गर्न चाहन्छु, जसले जति नै टुक्राओस्, टुक्राउने प्रयास गरोस्, टुक्रा टुक्रा गरोस्, तर हामी टुक्रिनु हुँदैन। जब हामी टुक्रिन्छौँ त्यति बेला हाम्रो अस्तित्व हराएर जान्छ। र यो भानु जयन्तीको दिनमा मेरो तर्फबाट, नेपाली समाजको तर्फबाट म यो अनुनय विनय गर्दछु, कुनै स्वार्थवश हामी टुक्रिनु हुँदैन। र यहाँ आफ्नो घरको सहस्र काम त्यागेर आउनुभएको छ हजुरहरू, र यहाँ हजुरहरू सम्पूर्णमा धन्यवाद टक्राउन चाहन्छु।
आदिकवि भानुभक्त आचार्यको शालिगमा आफ्नो श्रद्धा सुमन सहित माल्यार्पण गर्दै विभिन्न सङ्घ संस्थानले यसरी प्रतिनिधित्व जनाई माल्यार्पण समारोह भइरहेको छ। र व्यक्ति विशेषले पनि यदि कोही आदिकवि भानुभक्त आचार्यकै जन्म जयन्तीकै शुभ उपलक्ष्यमा हाम्रा समाजका विभिन्न सर्जकहरूलाई उहाँहरूले गर्नुभएको योगदानको लागि विभिन्न क्षेत्रमा साहित्य, सङ्गीत, आज पुरस्कार अलङ्करण समारोह पनि यसै प्राङ्गणमा सम्पन्न हुन लागिरहेको छ।
हितकारी सम्मेलनको तर्फबाट आदरणीय तिलक छेत्री सर, यसरी नै हितकारी सम्मेलनका सदस्य महोदयहरूले श्रद्धा अर्पण गरिरहनु भएको छ। यसरी नै श्रद्धा अर्पण सङ्गीत क्षेत्रका वरिष्ठ कलाकार साथै अधिवक्ता आदरणीय दुर्गा खरेलज्यूबाट श्रद्धा अर्पण भइरहेको छ। यसरी नै हितकारी सम्मेलनकै तर्फबाट श्रद्धा अर्पण भइरहेको छ।
प्रेमी साहित्य प्रेमीको तर्फबाट पनि श्रद्धा अर्पण भइरहेको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभागका सहनिर्देशकद्वय भूपेन्द्र कान्ता घिसिङ अनि आदरणीय विमल राईज्यूको तर्फबाट पनि श्रद्धा अर्पण भइरहेको छ। राईज्यूको तर्फबाट श्रद्धा अर्पण भइरहेको छ। कोषाध्यक्ष महोदयको तर्फबाट यसरी नै भाषा साहित्य प्रेमीको तर्फबाट पनि श्रद्धा अर्पण भइरहेको छ। प्रकाशक निर्देश परिमलको तर्फबाट श्रद्धा अर्पण भइरहेको छ। श्रद्धा अर्पण भइरहेको छ। साहित्यकार किरण स्याङदेन, कवि साहित्यकार सुमित्र अविरलको तर्फबाट श्रद्धा अर्पण भइरहेको छ। यसरी नै नेपाली साहित्य सम्मेलनका महासचिव महेन्द्र प्रधानज्यूको तर्फबाट श्रद्धा अर्पण भइरहेको छ। नेपाली साहित्य सम्मेलनका सहसचिव साथै सन्त रोबर्ट्स विद्यालयको तर्फबाट यसरी नै साहित्यकार प्रकाशक आदरणीय सरको तर्फबाट श्रद्धा अर्पण भइरहेको छ।
नमस्कार। आज श्री आदिकवि भानुभक्त आचार्यको 210औं जन्म जयन्तीको शुभ उपलक्ष्यमा हामी सेन्ट रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयका छात्रहरूले रामायणको पठन गर्न लागिरहेका छौँ। प्रथम श्लोक रामायणको श्री बालकाण्डबाट।
नारद सत्यलोक पुगी गया, लोको गरुही पनि। किया पड्या चरणमा खुसी गराया पनि। सोध्छौ सोध भन्छु म भने मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरहेछु कछु। कि छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। जब यो कली बखतमा प्राणी दुराचार भई छन् सब पाप अनेक तरहका निष्ठामतीमा गई।
श्री सुन्दरकाण्डबाट।
गर्छु छार समुद्र आज सहजै भन्याई राधा धरी। श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताही हनुमान हेरियो पार तरी। सीताजीकन भेट्दछु म अहिले जान्छु बडो वेग गरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ ता। रामकै काम निमित्त औँठी सँगली जान्छु दुधै हुँ म त। क्या डर छ र समुद्र तर्न सहजै पाउँछन् सुलङ्का भनी। साह्रै पाउ जमिन विशेष सिकुध्या हेर्दै तमासा पनि।
तर्फ मुख गरिकन कुद्न बस्दा, उपर नजर दिई अघिका दुई पाउ धस्दा, सोझो गराई कर घाँटीको ध्यान सहिता, वायु सरी हुन गया हनुमान तसैता।
नमस्कार। विद्यार्थीहरूलाई आभार व्यक्त गर्दछौँ नेपाली साहित्य सम्मेलन।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु सात परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मल्लाकारं व्यक्ततर आकारं तत्त्वदर्शी अन तस्मै श्री गुरुवे नमः। झरी गया हेरौँ तमासा भनी ब्रह्मा ताइदिया परतामा भनी। एकान्तर थलमा सीतापति थिया सीते हजुरमा रही आत्मा तमले प्रभु कनता हात्ती समीपमा गई। आकाश मार गरी बहुत खुसी हुँदै नारदजी चाहिँ गया। नारदजी धन्यवाद गरी त रामजी बहुत खुसी भया।
खैजडी नृत्यलाई प्रस्तुत गरिदिनु हुन यहाँ उपस्थित भइरहनु भएको छ, ग्रहण होस्।
अलिकति रामायण पाठ बालकाण्डदेखि अलिअलि एक दुईवटा श्लोक भन्दै त्यसबाटै भजन पनि सुनाउनुहुन्छ, सुनिदिनुहोस् है त। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताई थिया परे चरणमा, खुसी गराया पनि। के सोचौ तिमी सोध भन्छु म पनि, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरे यो कसै। नारायण यिनै वचन, यिनै वचन, यिनै वचन, यिनै वचन। नारायण हरि यसै गरी यिनै वचन, नारायण हरि यसै गरी यिनै वचन। नारायण हे ब्रह्मा जति छन् शुभाशुभ सबै सुनिरहेछु कछु, बाँकी छैन तथापि सुन्न अहिले म गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्या छन् सब पाप अनेक तरहका निजका मतीमा गई। नारायण यिनै वचन, यिनै वचन, यिनै वचन, यिनै वचन। यसो हेरी ल्याउँदाखेरि यिनै वचन, यसो हेरी ल्याउँदाखेरि यिनै वचन। नारायण गरे जो तसै ब्रह्माजी पनि खुब प्रसन्न हुनुभई, मर्जी भए यो तसै। हे नारद सब पाप हर्न कनता रामायणले सही, अर्को मुख्य उपाय छैन सब यो हितै छ सरी। नारायण भजौँ सबुले राम, सजौँ सबुले राम, भजौँ सबुले राम, भजौँ सबुले राम। साँझ बिहानी सन्ध्या कालमा भजौँ सबुले राम, साँझ बिहानी सन्ध्या कालमा भजौँ सबुले राम। नारायण।
हाम्रा आदिकवि भानुभक्तको 210 औं जयन्तीको आयोजक नेपाली साहित्य सम्मेलन तथा गोदामिसका सदस्यहरू अनि विद्यार्थीगण, र साहित्यिक मेरा बन्धुगण सबैलाई हार्दिक अभिनन्दन गर्दै यस भानुभक्तलाई म श्रद्धाञ्जली दिन चाहन्छु। यहाँहरूको अनुमति लिएर एउटा सानो कुरा म यहाँ के राख्न चाहन्छु भने, भानुभक्त घस्रिँदै घस्रिँदै दार्जिलिङमा चाहिँ कसरी आइपुग्यो, यो एउटा धेरैलाई ज्ञान नभएको कुरा हो। र सानो किस्सा छ छोटो। भानुभक्तको रामायण बनारसमा छापिएको अनि नेपाली भाषाको जति पनि विकास भएको छ सब भारत भूमिमा नै भएको छ। र भानुभक्त स्वयं भारतीय संस्कृतिको एउटा मूलाधार रामायणलाई संस्कृतबाट नेपाली सरल भाषामा लेखेर प्रचार गर्नुभएको हो। र त्यतिखेर नेपालमा विभिन्न जाति, बोली, संस्कृतिका समुदायहरू बस्थे र उनीहरूको आपसमा प्रभुत्वका लागि एकाअर्कामा चुनौती भइरहन्थ्यो। त्यस्तो बखत भानुभक्तले एउटा भाषाको यस्तो सूत्र ल्याइदियो जसले सारा त्यो ट्राइबल प्रवृत्तिका व्यक्तिहरूलाई पनि, ती समुदायलाई पनि एउटा मूलभूत, एउटा सुस्वस्थ, एउटा सुसंस्कृत भाषाले बाँधेर सबैलाई एक मुष्ठमा ल्याएर नेपाली भन्ने जातिको उहाँले एउटा स्थापना गर्नुभयो। र यो कुरोलाई हामीले भुल्नु हुँदैन। तर कुनै पनि कवि एउटा जाति र एउटा समुदायको लागि मात्र हुँदैन। रामायण जो लेख्यो, रामायण भारतको संस्कृति मात्र होइन, यो साहित्यिक दृष्टिकोणले एउटा विश्वको अद्भुत महाकाव्य हो, जहाँ मानवको एउटा के भनौँ, एउटा महापुरुषको अथवा सत्य र असत्यको लडाइँमा सत्यको जित हुन्छ भन्ने जुन चाहिँ मानवलाई एउटा उदाहरण दिनको लागि उहाँले जुन रामायण अनुवाद गरेर नेपाली जातिलाई दिए, त्यो एउटा अद्भुत हो। र यो यस्ता ग्रन्थहरू एउटा जातिको मात्र हुँदैन, तर सम्पूर्ण मानव जातिको लागि हुन्छ भन्ने हामीले मनमा राख्नुपर्छ। र मैले भन्दै थिएँ दार्जिलिङमा कसरी भानुभक्त आइपुगे। भानुभक्तको प्रकाशन हाम्रा विश्वराज हरिहर शर्माज्यूले बनारसमा छाप्दै थिए। त्यति बेला हाम्रा पारसमणिका बाबु 14 वर्षको उमेरमा उहाँको हुक्का भर्ने काममा लागेर बनारस आएका थिए र उहाँले त्यो रामायण उहाँबाट त्यो पाठ सुन्दा सुन्दा उसले पनि मुखस्थ गरेर भन्न थाले 14 वर्षकोदेखि। र एक दिन हरिहर शर्माज्यूले के भन्यो भने, तँ दार्जिलिङ जा, तेरो पनि नेपाली बस्छन् र तैँले यसलाई प्रसार प्रसार गर्दे र तँलाई म एक भारी रामायण दिन्छु, तैँले त्यसको गुजरान पनि तैँले त्यसैले गर भनेर उहाँलाई पठाए। र उसको सबभन्दा पहिला प्रचार सिलगढीमा भयो। पारसमणिको पिताजी उहाँले घरि देवीडङ्गा, प्रधाननगर, गुरुङ बस्ती, डुवर्सको एरियातिर गर्दै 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 उनी कालिम्पोङ आइपुगे। त्यहाँ उसको जय एउटा विवाह पनि भयो र उहाँको सिन्देबुङमा नै हुनसक्छ जहाँसम्म मलाई विश्वास छ, भानुभक्तको जन्म त्यहाँ भएको, पारसमणिजीको। र यसरी पारसमणिको सन्तानले, उसको पूर्वजले भानुभक्तको रामायण यहाँ प्रचार गर्दाखेरि चाहिँ दार्जिलिङमा बिस्तारै भानुभक्तको एउटा प्रचार प्रसार भयो। यो सानो किस्सा हजुरहरूले कतिलाई थाहा नहोला, कतिलाई थाहा होला। र यो मैले किस्सा सुनाएपछि म आफ्नो कविता पाठ गर्छु। त्यो कविता होइन, यो नयाँ कविता मेरो बुढेसकालको कविता र बुढेसकालकै शैलीमा छ। सबैले यसलाई एउटा सहृदय स्वागत जनाउनु होला। भानुभक्त भक्ताञ्जली, भानु भक्ताञ्जली। असारको रिमझिम पानी हाम्रो जगतमाथि, यही रमझम बीच भानु हाम्रो आकाशमाथि। जसै उनका शुभ्र ज्योति रमझम पानी छोयो, सप्तरङ्गी इन्द्रेणीले हाम्रो जगत धोयो। अन्धकार थियो सबै निरक्षरले बस्ती, अज्ञानताले लाउँदै थिए आफ्नो गस्ती। अचानक रामायणको मिठो धुन गुन्ज्यो, सरल भाषा भाकाले नै नेपाली यो बिम्झ्यो। राम जस्तो पुरुषार्थ हुने भए धेरै, लक्ष्मण र भरतलाई थपिएर अझै सीताजीको लाज बचाउन सबै उद्धत भए, जङ्गलका बानरसम्म सत्य जित्न आए। साधुका ती भेषभित्र राक्षस अझै डुल्छन्, अज्ञानतामा अझै पनि मानिसहरू भुल्छन्। दस टाउके रावण पनि अझै जिउँदो छ कि, सत्य असत्यको युद्ध झनै हुने हो कि? जो लड्छौ भने वायुपुत्र हनुमान झैँ लड, सत्यको नै पक्ष लिई असत्यलाई तोड। यही नै हो रामायणको साँझो पूजापाठ, होइन खालि धुप धुवा र तन्त्र मन्त्र गाँठ। भोलि भोलि भन्दामा नै सब घर बित्यो, सही रामायणको अर्थ बुझ्न अब परे छिटो। भर जन्म घाँस कटी अज्ञानतालाई छिन्यो, भानुभक्तलाई यही घाँसीको यो चिनो। अयोध्याको अर्थ हुन्छ युद्ध होइन शान्ति, अयोध्याको अर्थ हुन्छ युद्ध होइन शान्ति। शान्तिले नै हरण भए, शान्तिको नै हरण भए हुन्छ फेरि भ्रान्ति। भ्रान्ति नहोस् भनी भानु उदाएका हुनन्, यही शुभ अवसरको हो गर्ने चिन्तन मनन। असारेको रिमझिम पानी हाम्रो जगतमाथि, यही रमझम दिछ भानु हाम्रो आकाशमाथि। जसै उसका शुभ्र ज्योति रमझम पानी छोयो, सप्तरङ्गी इन्द्रेणीले हाम्रो जगत धोयो, हाम्रो जगत धोयो। धन्यवाद।
दार्जिलिङ नगरपालिकाका पूर्व चेयरम्यान श्री रितेश पोर्तेल अनि खुद्रा पैकारी वेलफेयर व्यवसायी समितिका प्रतिनिधिगण र सङ्घ संस्थानलाई प्रतिनिधित्व गरी आउनुभएका कोही पनि व्यक्ति हुनुहुन्छ नि, यहाँलाई म स्वागत जनाउँदछु। व्यस्तताको नाताले विद्यार्थी श्लोक गुरुङलाई आफ्नो कविता वाचन गरिकन कतै गइहाल्नु पर्ने हुनाले सानो सर्जक।
नमस्कार सबैजनालाई। म आज एउटा कविता वाचन गर्न गइरहेका छु। मेरो कविताको शीर्षक हो रहर। कवि हुनुहुन्छ हरिभक्त कटवाल। बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। खिया लागेका कलका पूर्जाहरू जस्तै, खिया लागेका कलका पूर्जाहरू जस्तै गणितका सूत्रहरू पनि साह्रै पुरानो भइसके, गणितका सूत्रहरू पनि साह्रै पुरानो भइसके। र गर्नु छ बहुत केवल इतिहासका पन्नाहरूमा मैले त बाँच्नुपर्छ आउने दिनहरूमा, मैले त बाँच्नुपर्छ आउने दिनहरूमा। इतिहासको गतिलाई उछिनेर, इतिहासको गतिलाई उछिनेर, इतिहासभन्दा बढी अरू केही भएर, इतिहासभन्दा बढी अरू केही भएर, इतिहासभन्दा बढी अरू केही भएर। त्यसैले बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। फ्रेम लगाएर राख्ने आदर्शभन्दा, फ्रेम लगाएर राख्ने आदर्शभन्दा भोग्नु सक्ने आदर्श मलाई राम्रो लाग्छ, भोग्नु सक्ने आदर्श मलाई राम्रो लाग्छ। बनिसकेको बाटोमा हिँड्नभन्दा, बनिसकेको बाटोमा हिँड्नभन्दा बाटो बनाउँदै हिँड्न मलाई रहर लाग्छ, बाटो बनाउँदै हिँड्न मलाई रहर लाग्छ। इतिहासका ठेली होइन, इतिहासका ठेली होइन, एउटा कोदालो चाहिन्छ मेरो पाखुरालाई, एउटा कोदालो चाहिन्छ मेरो पाखुरालाई। योजनाले होइन, योजनाले होइन, पैतलाले नाप्नु छ मैले, योजनाले होइन, पैतलाले नाप्नु छ मैले प्रत्येक अग्ला टाकुराहरूलाई, प्रत्येक अग्ला टाकुराहरूलाई। र गर्नु छ भुक्तान जम्मै धरतीले बोकाएका ऋणहरूको, र गर्नु छ भुक्तान, र गर्नु छ भुक्तान जम्मै धरतीले बोकाएका ऋणहरूको। त्यसैले बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। त्यसैले बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। धन्यवाद।
मेरो भन्ने विचार यहाँ लेखेर ल्याएको थिएँ साहित्य सम्मेलनप्रति र आजको कार्यक्रमप्रति, र उहाँको अनुमतिलाई स्वीकार गर्दै म सोझै कविता पठनपट्टि लागिरहेको छु। कविताको शीर्षक हो एक्लै भानुभक्त चौरस्ताको प्राङ्गणमा। आदि कवि भानुभक्त आचार्यको जन्म जयन्तीमा सम्झना गर्छौं असार 29 गते चौरस्ताको प्राङ्गणमा। भरजन्म साहित्यिक सेवा गरेर जनजनमा पुर्यायौ, अनेकतामा एकताको सुन्दर र सरल भाषा सिकायौ। घर तिम्रो चुँदी बेसी गाउँ रम्घा हो भनी चिनायौ तिमीले विश्व आदिकवि भानुभक्त पनि। नाम केही पछि रहोस् भनी आठकाण्ड रामायण लेख्यौ, भानुको भक्त बनी अध्यात्मको प्रकाश छर्यौ। घाँसीको अर्ती पाएर भानुले सरल र सुन्दर छन्द सुनायौ, रामको लीला अपरम्पार रहेछ भक्तिको भावमा डुबायौ। दानव प्रवृत्ति त्यागेर जनलाई मानव बन्न सिकायौ, मानव कर्तव्य संस्कार संस्कृति परहित सेवा चिनायौ। भाषा साहित्य जाति माटो र देश प्रेमको भक्त बनायौ। भारतीय गोर्खा जातिलाई नेपाली भाषीको परिचय दिलायौ। अखिल भारतीय गोर्खा लिग 1943 सालमा खोलियो। बाबु डम्बर सिंह गुरुङ, अरिबहादुर गुरुङलाई प्रमुख नेता बनाइयो। युग युगदेखि गोर्खा जातिले ठुलो योगदान र बलिदान दिएका छौँ। भारत माताको निम्ति समर्पित बनेर वीर गतिमा बलि चढेका छौँ। बङ्गालले हाम्रो भाषा अतिक्रमण गर्न षड्यन्त्र रच्न थाल्यो। तत्कालीन मुख्यमन्त्री बीसी रोयको मनसाय रोक्न मायादेवी छेत्री दिल्ली पुगिन्। पण्डित जवाहरलाल नेहरू प्रधानमन्त्रीलाई भेटेर सबै बताइन्। दार्जिलिङ जिल्लामा बङ्गला भाषा होइन नेपाली भाषा चल्ने भयो। विधानसभामा पारित 1961-62तिर सरकारी रूपमा चल्ने भयो। नेपाली भाषा सरकारी कागजपत्र छाप्न छापाखाना खोलियो। सठिक रूपमा भाषा प्रयोग नहुँदा भाषा आन्दोलन गर्न बाध्य भयौँ।
210औं भानु जयन्तीको समारोहमा उपस्थित हुनुभएका महानुभावहरूलाई म दुर्गा तामाङबाट हार्दिक अभिनन्दन र हजुरहरूप्रति एउटा सानो कविता चढाउन लागिरहेको छु र मेरो कविताको शीर्षक छ समर्पण। समर्पण यो कविता हे भानु तिमीलाई, समयले ल्यायो फेरि 13 जुलाई, तिम्रो जन्म जयन्ती मनाउनलाई। आए म भानु तिम्रो सम्झनामा, श्रद्धाञ्जली प्रणाम चढाउनलाई। उदायो सूर्यको किरण झै नेपाली जातिले पायो विश्वको आदि कवि हे भानु तिमीलाई। सहज र मिठो कविता लेखी उज्जवल कृतिले गीता पाठ बुझायो, नेपाली जातिको शिर उठायो हे भानु तिमीले। अन्धकारमा जुन तारा भई विश्वमा जगमगायो, पारदर्शिताको न्यायको ऐना भएर नेपाली जातिको मुटुभरि निभेको ज्योतिलाई बाली फैलाउन सक्यौ हे भानु तिमीले। सृजना र दिव्य बानी भएर नेपालीको ढुकढुकीमा छायौ, भाषा र संस्कृतिको जगेरा गर्दै जनचेतनाको आवाज बन्यौ। आँखैमा देखिनुपर्छ तिम्रो कर्म हे भानु आज सबले। 1925 असोज 6 गते अस्त भई बित्यौ हे भानु तिमी, एकतामा डुबी नेपाली जाति भयो औँसीको रात सरह। साहित्य कवि पहाड रोयो सारा हे भानु तिम्रो सम्झनामा। हिमालयको स्वच्छता झैँ प्रतिज्ञा आदर स्मरण गर्दै तिमीले दिएको विशिष्ट योगदान र उपदेशको कदर गर्दै तिर्न नसकिने ऋण लगायौ। तिमीसँगै भाषा साहित्य जीवित छ हे भानु आज, भुल्ने छैनौ हे भानु तिमीलाई, भुल्ने छैनौ हे भानु तिमीलाई। धन्यवाद।
छोटो छोटो तीनवटा कविता प्रस्तुत गर्न लागिरहेको छु। प्रथम कविताको शीर्षक छ फुल अनि हामी। हल्ला नगरी सल्लाह नगरी कसरी फुलेको नि गमलाभरि, हल्ला नगरी सल्लाह नगरी कसरी फुलेको नि गमलाभरि, हल्ला गर्छौँ थरी थरी सल्लाह गर्छौँ घरिघरि, तैपनि हामी चाहिँ किन नफुलेको नि। दोस्रो कविताको शीर्षक छ मृत्यु। भाग्दा भाग्दै भाग्दा भाग्दै मानिस कसरी मृत्युको छेकारोमा परेछ, भाग्दा भाग्दै भाग्दा भाग्दै मानिस कसरी मृत्युको छेकारोमा परेछ, जसरी पानीबाट भागेर माछा मरेछ। तेस्रो अन्तिम यस्तै भयो, न धोएर पखालियो न रोएर पखालियो, न धोएर पखालियो न रोएर पखालियो, घातका ती यादहरू हात समाई माफ के माग्यो, सबै मेटियो मुटुका दागहरू। धन्यवाद।
मेरो स्वरचित कविता पठन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक रहेको छ यस नाटक पछिको। बगिरहने समय साथ मसँग बढिरहने उमेर। धराको अनेकौं गतिविधिहरू छन् अनि म अनुभव गर्ने पात्र। जीवन एक नाटक जस्तै लाग्छ, जहाँ हरेक दृश्य बेग्लै छ, जहाँ हरेक दृश्य बेग्लै छ, तर सबै दृश्यहरूको सम्बन्ध मसँग छ। म भने मानव, म कुनै दिन निश्चय नै मर्नेछु। मेरो मृत्युपछि मेरो जीवन नाटक के होला? मेरो मृत्युपछि मेरो जीवन नाटक के होला? उत्तर त अन्त हो। मेरो उमेरको पनि अन्त हुनेछ, मेरो समय पनि सकिनेछ र यस धरामा मेरो जीवनको स्मरण मात्र हुनेछ। तर जीवन पछिको आदि के कस्तो होला? तर जीवन पछिको आदि के कस्तो होला? मेरो अर्को जीवन नाटक हुन्छ वा हुँदैन? हुन्छ भने के कस्तो होला? हुन्छ भने के कस्तो होला? हुँदैन भने मेरो आत्माको के होला? खै प्रश्नहरू छ मसँग, उत्तर भने छैन। खै प्रश्नहरू छ मसँग, उत्तर भने छैन। यस जीवन नाटक पछिको, यस जीवन नाटक पछिको। धन्यवाद।
गजल राख्न गइरहेको छु। गजलको पहिलो शेर यस प्रकार छ। तिम्रो तस्बिर कतै फाल्न नि सकिना, यहाँ आफ्नै दोषै त पखाल्न नि सकिना। तिम्रो तस्बिर कतै फाल्न नि सकिना, यहाँ आफ्नै दोषै त पखाल्न नि सकिना। तिम्रो मायालाई त बुझ्नु परको कुरा प्रिय, तिम्रो मायालाई त बुझ्नु परको कुरा प्रिय, यहाँ आफ्नै मुटुलाई त टाल्न नि सकिना। तिमी त स्वर्गकी रानी सुखकी खानी, तिमी त स्वर्गकी रानी सुखकी खानी, त्यसैले दुःखको खरालमा हाल्न नि सकिना, त्यसैले दुःखको खरालमा हाल्न नि सकिना। तिम्रै निम्ति यहाँ उज्यालो खोज्ने क्रममा, तिम्रै निम्ति यहाँ उज्यालो खोज्ने क्रममा आफ्नै घरको दियो त बाल्न नि सकिना, आफ्नै घरको दियो त बाल्न नि सकिना। गजलको अन्तिम शेर। विडम्बना पनि कस्तो हे भगवान मलाई यहाँ, विडम्बना पनि कस्तो हे भगवान मलाई यहाँ, अन्तमा आफ्नै नामलाई त सम्हाल्न नि सकिना, अन्तमा आफ्नै नामलाई त सम्हाल्न नि सकिना। तिम्रो तस्बिर कतै फाल्न नि सकिना, यहाँ आफ्नै दोषै त पखाल्न नि सकिना। धन्यवाद।
नमस्कार, म एड्रिन गुरुङ हजुरहरू समक्ष स्वरचित कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ आमा। आमा, संसारमा आए पहिलो शब्द बोले आमा, तपाईँको काखमा लुटुपुटु भएदेखि अहिले आफ्नै खुट्टामा हिँड्ने समयसम्म तपाईँको ममतामय माया मैले पाएँ आमा। हिजो मात्र आमा आमा भन्दै रुने तपाईँको यो छोरो, हिजो मात्र आमा आमा भन्दै रुने तपाईँको यो छोरो अब ठुलो भइसक्यो आमा, अब ठुलो भइसक्यो आमा। आफ्नो भोक प्यास छोडेर मलाई सुताउन र खुवाउनपट्टि लाग्ने आमा, आफ्नो भोक प्यास छोडेर मलाई सुताउन र खुवाउनपट्टि लाग्ने आमा, आफूले रुचाएको कुरो नकिनी नकिनी मैले रुचाएको कुरो किनिदिने आमा। हेर्दा हेर्दै तपाईँको यो छोरो अब ठुलो भइसक्यो आमा, हेर्दा हेर्दै तपाईँको यो छोरो अब ठुलो भइसक्यो आमा। हिजो मात्रको यो तपाईँको तोतले छोरो, हिजो मात्रको यो तपाईँको तोतले छोरो अब त तपाईँसँग स्पष्ट जवाब लाग्ने भइसक्यो आमा। नौ नौ महिना कोखमा राखी सधैँभरि आफ्नो कोमल हृदयमा राख्नुभयो आमा। नौ नौ महिना कोखमा राखी सधैँभरि आफ्नो हृदयमा राख्नुभयो आमा। मलाई नै राखिएको त्यो हृदयलाई चोट पुर्याएको छु भने सहृदय मलाई माफ गरिदिनुहोस् आमा, सहृदय मलाई माफ गरिदिनुहोस् आमा। धन्यवाद।
म रोहन मगर र मेरो कविताको शीर्षक रहेको छ आमा। जति कविता र निबन्ध लेखे पनि, जति कविता र निबन्ध लेखे पनि पुग्दैन वर्णन गर्न। तिम्रो नाममा यति धेरै शक्ति छ, तिम्रो नाममा यति धेरै शक्ति छ, सक्दिनँ म वर्णन गर्न। तिम्रो त्यो सारीको आँचलसँग लुटुपुटु भई बस्न मन छ, तिम्रो त्यो सारीको आँचलसँग लुटुपुटु भई बस्न मन छ। तिम्रो न्यानो काखमा सधैँभर रमाएर बस्न मन छ, तिम्रो न्यानो काखमा सधैँभर रमाएर बस्न मन छ। तिमीले दिएको अपहार माया सक्दिन वर्णन गर्न म, तिमीले दिएको अपहार माया सक्दिन वर्णन गर्न म। तिमीले दिएको चोखो माया साँचेर राखिरहने छु म। तोते बोली गर्दा गर्दै, तोते बोली गर्दा गर्दै मिठा शब्दहरू सिकायो। घरको आँगनमा लड्दा लड्दै मेरा हात समाई हिँड्न सिकायो। आफू भोकै रही मलाई खुवायो तिमीले आमा। कसरी स्पष्ट गरी भनौ तिमीले दिएको पवित्र माया। जाडो महिनामा आफू चिसोले कक्रिएर बस्यौ तिमी, तर तिमीले मलाई कहिले चिसोले कक्रिन दिएनौ आमा। आफू मजेत्रोको सहारामा बसी मलाई न्यानो कपडामा राख्यो। आफ्नो दुःख लुकाई हुर्कायो मलाई, दिन रात मेलापात गरी बढायो मलाई। तपाईँको एक एक थोपा पसिना तिर्न चाहन्छु म आमा। तपाईँका दुःखका दिन गए, अब सुख दिने पालो मेरो आमा, अब सुख दिने पालो मेरो आमा। धन्यवाद।
विचेन्द्र प्रधान, जो पूर्व डीएसपी पुलिस विभाग अनि दार्जिलिङ सहरमै पनि कार्यरत हुनुहुन्थ्यो, यहाँलाई निम्ताउँदछु।
आदिकवि भानुभक्त आचार्यको 210औं जन्म जयन्तीमा हजुरहरू सबलाई अभ्यर्थना, शुभकामना। अब आदिकविलाई नै सम्झौँ। आदिकविको बालकाण्डको पहिलो दुई पंक्ति म सम्झना गर्छु। शब्दहरू यताउति हुन सक्छ, क्षमा गर्नुहोला। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ताही ब्रह्मा थिया पर्या चरणमा खुसी गराया पनि। यो त भयो नेपालीमा, तर एउटा कुरा हामी नभुलौँ। विडम्बना कस्तो छ भने हामी बङ्गालमा छौँ। यो राजनैतिक कुरा होइन, यो परम सत्य कुरा। अब यही दुई पंक्तिलाई बङ्गला भाषामा चाहिँ कस्तो सुन्दर रहेछ त्यो म राख्न चाहन्छु। बङ्गला भाषामा आदिकवि भानुभक्तको बालकाण्डको यो पहिलो दुई पंक्ति। एक दिन नारद सत्यलोक पहुँचे गेछे, লোক কল্যাণ করব বলে সেখানে ব্রহ্মদেবের চরণে পড়িয়া তার মনটা ভরে দিলেন। धन्यवाद।
गर्दछु। नेपाली साहित्य सम्मेलनका वर्तमान अध्यक्ष डाक्टर सीके राई आफ्नो अध्यक्ष भाषणमा।
महाकाल बाबाको पुनित पावन काख यो चौरस्ता प्राङ्गणमा यो भानुभक्त आचार्यको शालिग परिसरमा नेपाली साहित्य सम्मेलनको तत्वावधानमा आयोजित 210औं भानु जयन्ती समारोहमा प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने श्रद्धेय कविवर विचन्द्र प्रधान, जो अघिबाटै उद्घोषकले भनिहाले, उहाँ वरिष्ठ कविका साथ पूर्व डिएसपी पनि हुनुहुन्छ। विभिन्न साहित्यिक, सामाजिक, सांस्कृतिक, धार्मिक, राजनैतिक, चित्रकला, नाट्यकला, शिल्पकला, सरकारी, गैर सरकारी विभिन्न विभाग, व्यक्तिगत रूपमा अनि संस्थागत रूपमा आफ्नो बहुमूल्य उपस्थिति दिनुभएर आजको यस समारोहलाई सफलीभूत तुल्याइदिन हुनको निम्ति यहाँ आफ्नो आसनमा आसीन हुनुहुने विभिन्न विद्यार्थीहरू सबैलाई, मिडियाका साथीभाइहरूलाई, पत्रकारहरूलाई, यहाँहरू सबैलाई नेपाली साहित्य सम्मेलन न्यानो अभिवादन टक्र्याउँदछ। भानुभक्त आचार्यको विषयमा कसलाई थाहा नहोला? प्राथमिक स्तरका कलिला उमेरका छात्र छात्रादेखि लिएर विश्वविद्यालयका किशोर अवस्था नाघिसकेका विद्यार्थीवर्ग अनि साधारण पाठकदेखि लिएर वरिष्ठ साहित्यकार, विद्वान, अर्थात् यसो भनौँ कि सम्पूर्ण जनसाधारणहरूलाई अवगत भएकै हो। अब यति भनेर बसिहाल्न पनि अनौठो होला। आदिकवि भानुभक्तको जीवनी, व्यक्तित्व, कृतित्व बारेमा अति नै संक्षेपमा म राख्ने धृष्टता गर्दछु। सुदूर पश्चिम नेपाल तनहुँ जिल्लाको रम्घा गाउँ चुँदीबेसीमा विक्रम सम्वत 1871 29 गते असार, अङ्ग्रेजी महिना र तारिक भन्नुपर्दा 13 तारिक जुलाई, ठिक आजकै दिन, पितामह श्रीकृष्ण आचार्य, पिता धनञ्जय अनि माता कलावतीको परिवारमा जन्म ग्रहण गरी केवल 54 वर्षको उमेरमा विक्रम सम्वत 1925मा मृत्यु वरण गर्ने आदि कविको 210औं जन्म जयन्ती हामी पालन गरिरहेका छौँ। मृत्यु शब्द भन्नुपर्दा मलाई एउटा पद्यांशको स्मरण भयो कि राजा रङ्क सबै समान, वैभिन्य गर्दैन त्यो, आयो टप्प टिप्यो, मिति पुग्यो टारेर टर्दैन त्यो।
2, 2, 1, 2, A,
यो पद्यांश हो कवि Shiromani Lekhnath पौड्यालको सायदै अन्तिम काव्यकृति
A, check, check, 1, 2, A, check, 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 1, 2, 1, 2.
कालमहिमाको यो पद्यांश। मृत्यु शाश्वत सत्य छ।
विश्वका सम्पूर्ण प्राणीको भौतिक उपस्थिति अनित्य छ। सबैले ढिलो छिटो अघि पछि मृत्युवरण गर्नै पर्छ। मानव मूल्य आत्मसात गरेर परिश्रम, त्याग, तपस्या, साधना गर्ने व्यक्ति मात्र उनी सदैव यो नश्वर शरीर त्यागे तापनि उनी आफ्नो कृतिमा, आफ्नो योगदानमा, आफ्नो सत्कर्ममा सधैँ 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 अमर भइरहन्छ। त्यस्तै व्यक्तित्व हुन् आदिकवि भानुभक्त आचार्य। आदिकवि किन भनियो? उहाँभन्दा अगाडि पनि थुप्रै कविहरू थिए त। सुबानन्द दास, शक्तिवल्लभ अर्याल, गुमानी पन्त, बसन्त शर्मा थुप्रै थिए त। सुन्दरानन्द बाडा थुप्रै थिए। तर किन आदिकवि भनिए त भन्दा रघुनाथको रामायण पढ्नुहोस् नेपालीमै अनि भानुभक्तीय रामायण पढ्नुहोस् नेपालीमै, ती दुईटै नै संस्कृतबाट उल्था गरिएको हो। तर अन्य कविको कविता, ऊभन्दा अगाडिका कविहरू जति थिए उनीहरू संस्कृतमै बेसी लेख्थे। देव भाषा भनिन्छ संस्कृत भाषालाई, अनि विद्वान वर्गले नै पढ्ने अध्ययन गर्ने भाषामा लेख्न रुचाउँथे। तर त्यसो गर्दा जनसाधारणहरू जो अशिक्षित छन् उनीहरूले जान्दैनथिए। त्यसै कारण ती अघिका कविहरूले लेखेका कविताहरू, लेखहरू, कृतिहरू लोकप्रिय हुन सकेन। अनि श्री तीन सरकार, नेपालका तीन सरकार जुद्ध शमशेर प्रधानमन्त्री हुँदाखेरि उहाँले नै औपचारिक ढङ्गमा आदिकविको श्रीपेच गुथाइदिए आदिकवि भानुभक्तलाई। त्यसैदेखि नै हामी उहाँलाई आदिकवि निर्धक्क भनिरहेका छौँ। रामायणमा 100% नै मौलिकता छ, आफ्नोपन छ, नेपालीपन छ। त्यसैले त निरक्षर जनसाधारणहरूले पनि कतिवटा अध्याय मुखस्थ पारेर ओठमा झुन्डाएका छन्। रामायणमा के पाइँदैन भन्नु चाहिँ उचित हुन्छ, तर रामायणमा के पाउँछ भन्नु चाहिँ हाम्रो गल्ती हुन्छ। कस्तो पिता दशरथ जस्तो, कस्तो छोरो राम जस्तो, कस्तो अनुज भाइ लक्ष्मण जस्तो, कस्ती श्रीमती सीता जस्ती, कैकेयी जस्ती। यी हामीलाई ज्ञानको, आध्यात्मिकताको साथसाथै ज्ञानको पनि भण्डार छ रामायणमा। र यति भनेर म यो भानुभक्त विषयमा बोल्नु पर्यो भने घन्टौँ लाग्छ, तर यति भन्नु चाहिँ उचित होला। र अब मैले यसरी यो खुल्ला मञ्चमा बोल्नु पर्दा धेरै अगाडिदेखि 2011मा पनि नेपाली साहित्य सम्मेलनको अध्यक्षको पदमा रहँदा यसरी नै सार्वजनिक रूपमा सरकारको ध्यान आकर्षण गरेको थिएँ। त्यो के हो भनेदेखि नेपाली अकादमी चाहिँ दार्जिलिङ नगरपालिका परिसरमा भित्रमा हुनुपर्छ, स्थापना हुनुपर्छ। र साहित्य मात्रै होइन, चित्रकला, नाट्यकला, मूर्तिकला, विभिन्न कलाहरूलाई सरकारी तौरमा संरक्षण सम्वर्धन गर्नुपर्छ। अनि ती विभिन्न क्षेत्रका प्रतिभाहरू जो बितेर गए उनीहरूको पनि खोजी भएर पुस्तकहरू प्रकाशन हुनुपर्छ भनेर मैले 2011 सालमा आजकै दिन 13 तारिक जुलाईमा अध्यक्षीय सम्बोधनमा भनेको थिएँ। नभन्दै त्यो मैले भनेर मात्रै भयो भन्ने मेरो त्यो अज्ञानता अन्यथा नबुझिदिने म अनुरोध गर्छु। त्यो संजोग पनि मिलेको हुनसक्छ, तर पछिबाट 2 वर्ष पुरा नभइकन नेपाली अकादमी पर झोडा छेउमा जालीपट्टितिर बनिएको सर्वविदित छ। त्यहाँ पूर्ण रूपले निर्माण कार्य सिद्धिएको छैन।
र यो नेपाली अकादमीको सञ्चालन समिति गठन भइसकेको छ। त्यसमा एकचोटि चाहिँ मैले पनि बाई नेम नै निमन्त्रण पत्र प्राप्त गरेको थिएँ, मिटिङ एटेन्ड गरेँ। दोस्रोपल्ट म बाहिर थिएँ, घरमा थिइनँ, तर वाट्सएपमा सूचना आयो, मैले जवाफ लेखी पठाएँ म बाहिर छु भनेर। र त्यहाँ कमिटीमा भएको भएदेखि अकादमीले के के गर्नुपर्छ थुप्रै परामर्शहरू दिन सक्ने थिएँ, तर अफसोस पछिबाट बोलाउनै छाडियो, म अनभिज्ञ छु। र अर्को मैले प्रस्ताव राखेको थिएँ 2011मा नै, त्यो चाहिँ एफएम केन्द्र, एफएम रेडियोको प्रचार प्रसार केन्द्र चाहिँ दार्जिलिङ नगरपालिका क्षेत्रमा नै स्थापना हुनुपर्छ भनेर भनेको थिएँ। त्यो पनि बतासे माथि एफएम सञ्चालन भइरहेको छ। त्यहाँ सञ्चालन भएदेखि एफएम रेडियो एकदमै क्लियर भएर सुन्न सकिन्छ। र यो एफएम रेडियो त अब केन्द्र सरकार अधीनस्थ होला, जे होस् अकादमी, नेपाली अकादमी स्थापना गरिदिए बापत पश्चिम बङ्गाल सरकारका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीकन नेपाली साहित्य सम्मेलन आभार अभिनन्दन टक्राउँदछ। साथसाथै यो एफएम पनि स्थापना गरिदिए केन्द्र सरकारप्रति आभार अभिनन्दन टक्राउँदछ। त्यसै गरी मैले 2020मा अर्को एउटा विषयमा सार्वजनिकीकरण गरेको थिएँ। त्यो के हो भनेदेखि नेपाली भाषामा अतिक्रमण भइरहेको छ। यसको सुरुवात काठमाडौँ नेपालदेखि पूर्वतिर हुँदै यतातिर सिलगढी, कलकत्ता, पूर्वाञ्चल सबै फाँडिसक्यो, बर्बाद भइसकिसक्यो, के गर्ने कसो गर्ने भनेर अभिभावक सचेत महानुभावहरूप्रति केही हुन सक्छ कि भनेर, तर यस विषयमा ठोस कदम नेपाली साहित्य सम्मेलनले 2009मै नै भारतीय नेपाली भाषा साहित्यका विद्वान वर्गलाई निम्त्याएर हामीहरूले एक दिने शिविर राखेर एउटा हाम्रो ठोस निर्णय गरिसकेका थियौँ। र यसको पनि म आजको दिन यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यो के हो भनेदेखि वर्तनी अथवा हाम्रो वर्णमाला कदेखि ज्ञसम्म, अदेखि औसम्मको वर्णमालाहरू यो नचलाऊ, तालबेस नचलाऊ त, मर्देश नचलाऊ त, मर्दैन नचलाऊ त, बढानी नचलाऊ त, कुनै के नचलाऊ, त्यो पनि व्याकरणभित्र पनि कालहरू पनि तीनवटा काललाई हटाएर दुईटा, लिङ्ग पनि तीनवटालाई हटाएर दुईटा, यसो पो गर्नुपर्छ त, यो ठिक छ नि। एकजना विद्वानले भन्नुभएको छ नि, भानुभक्तलाई पढेर शिक्षा सुरु गरेर चाहिँ आफू माथि पुगेपछि भानुभक्तलाई लत्याउने विद्वानहरू पनि हाम्रै घर आँगनतिर छन् भनेर एकजना विद्वानले भन्नुभएको छ। सोहीपरि त्यस्तै भएको थियो। तर यहाँहरू सबै जनसाधारणहरू भनौँ, साहित्यकार भनौँ, विद्यार्थीहरूको अभिभावक वर्ग भनौँ, शिक्षक शिक्षिका, प्राध्यापक प्राध्यापिकाको निम्ति खुसीको खबर के छ भनेदेखि 8जना विद्वानहरू प्रकाण्ड विद्वानहरू नेपालभित्रको, काठमाडौँभित्रको, कोही तराईतिरको पनि छन्, नाम नभनी बसौँ ढिलो हुन्छ, मलाई सबै थाहा छ। अहिले घडी पनि दुई तिनजनासँग सम्पर्कमा छु। 8जना विद्वानहरूले 12 वर्ष अगाडि नेपालको सुप्रिम कोर्टमा, सर्वोच्च अदालतमा मुद्दा दायर गरे। वर्तनी चाहिँ वर्णमाला चाहिँ घटाउनु हुँदैन, ल्याकत भए थप्नु, तर भएकोलाई भताभुङ पार्नु चाहिँ अनुचित कार्य हो, यसो गर्नु हुँदैन भनेर चाहिँ मुद्दा दायर गरेको थियो। त्यो मुद्दा चाहिँ अहिले 20-22 दिन मात्रै भयो, घोषणा भयो सर्वोच्च अदालतले कि पुरानै वर्णमाला प्रयोग गर्नुपर्छ भन्ने निर्णय दियो। यो चाहिँ हो एउटा खुसीको खबर। र अब यो 2024मा आजको दिनमा चाहिँ म अर्को अनुरोध राख्छु, माग राख्छु पश्चिम बङ्गाल सरकार समक्ष। त्यो के हो भनेदेखि दार्जिलिङमा रिचमन्ड हिलमा सरकारी छापाखाना, गभर्मेन्ट प्रेस थियो। 1986 साल माटोको आन्दोलनभन्दा अगाडि सुचारू रूपले सञ्चालन भइरहेको थियो। त्यहाँबाट पश्चिम बङ्गाल भन्ने पत्रिका, त्यो पत्रिका साहित्यको विभिन्न विधाहरूको रचनाहरू पनि छापिन्थ्यो,
अनि खेतीपाती सम्बन्धी पनि छापिन्थ्यो, ठट्टा रमाइलो पनि छापिन्थ्यो, राशिफल पनि छापिन्थ्यो। विभिन्न डाइजेस्ट सिस्टमको एउटा डाइजेस्टिभ सिस्टमको एउटा पत्रिका प्रकाशन हुन्थ्यो। त्यो पत्रिका विभिन्न शैक्षिक संस्थानहरूमा, ग्राम पञ्चायतमा निःशुल्क रूपमा वितरण पनि हुन्थ्यो। अनि त्यसको मूल्य 5 रुपियाँ मात्रै, तर त्यो 16 पृष्ठको हुन्थ्यो, सायद पत्ला हुन्थ्यो, राम्रो हुन्थ्यो, A4 भन्दा अलिकति ठुलो साइजमा। र त्यो पनि गभर्मेन्ट प्रेस पनि सञ्चालन हुनुपर्छ र पश्चिम बङ्गाल पनि पत्रिका पनि फेरि त्यो पुनः प्रकाशन हुनुपर्छ भन्ने नेपाली साहित्य सम्मेलनको पक्षमा म आज पश्चिम बङ्गाल सरकार समक्ष राख्दछु। अनि अर्को एउटा प्रमुख विभाग इम्प्लोइमेन्ट एक्सचेन्ज पनि थियो, तर अहिले छैन सञ्चालनमा। अहिले हाम्रो स्थानीय शिक्षित ग्रेजुएट, मास्टर डिग्री कम्प्लिट गरेका, विभिन्न ट्रेनिङहरू गरेका भाइ बहिनीहरू भौतारिएर कोही विदेश, कोही नर्थ इस्ट साइड, कोही साउथतिर भङ्गालिएर कोही विभिन्न कार्यालयमा, होटलमा, विभिन्न सङ्घ संस्थामा कार्यरत छन्। यो पनि सञ्चालन हुनुपर्छ। अनि अर्को कुरो, यहाँ अहिले तपाईँ हामी जनसाधारणहरू चाहे व्यक्तिगत विषय लिएर होस्, चाहे साङ्गठनिक विषय लिएर होस्, तपाईँ एसपीलाई भेट्नुहोस्, डिएमलाई भेट्नुहोस्, कसैलाई पनि प्रिन्सिपल सेक्रेटरी जो कोहीलाई भेट्नुहोस्, तपाईँ कि अङ्ग्रेजी बोल्नु पर्यो, कि बङ्गला बोल्नु पर्यो, कि हिन्दी बोल्नु पर्यो। अदरवाइज हाम्रो मातृभाषा, स्थानीय भाषा, नेपाली भाषा उनीहरूले बुझ्दैनन्। तर यो 1986 भन्दा अगाडिसम्म उनीहरूलाई पनि पढाउने व्यवस्था थियो। एकजना डेप्युट गर्थ्यो, उनलाई रिमुनरेसन तलब एउटा दिइन्थ्यो, पारिश्रमिक, उनीहरूको क्वार्टरमा गएर पढाउनु पर्थ्यो। मेरै गुरु श्रद्धेय बाबुलाल प्रधान हुनुहुन्थ्यो, उहाँले डिएमलाई पढाउनु भयो, एसडिओलाई पढाउनु भयो, एसपीलाई पढाउनु भयो, ठुल्ठुला अरू विभिन्न विभागका सिएमओ डिएमओहरूलाई पढाउनु भयो। त्यस्तो भयो भने मात्रै चाहिँ हामी हाम्रो मातृभाषामा उनीहरूसँग स्पष्ट रूपमा बोल्न सक्छौँ। जनसाधारणहरू त सक्दैनन् नि त, न हिन्दी स्पष्ट, न बङ्गला स्पष्ट, न अङ्ग्रेजी स्पष्ट, आफ्नो मातृभाषामा हो भने त बोल्न सक्छ नि। र यो पनि म पश्चिम बङ्गाल सरकार समक्ष राख्दछु। च्यानलहरूको भाइहरू, पत्रकारहरू हुनुहुन्छ, उहाँहरू पत्रकारहरूले नोट पनि गर्नुहुँदैछ। उहाँ यो विषयलाई चाहिँ स्पष्ट रूपमा राम्रो तरिकाले प्रचार प्रसार गरिदिनुहोस्। विभिन्न विभागका अधिकारीहरूले पढ्छन् अनि उनीहरूका सुपिरियर अधिकारीहरूकोमा पठाउँछन् र यो कार्यान्वयन भयो भने एउटा यो जनहितको निम्ति राम्रो काम हुनेछ। यति भनी म आजलाई यहीँ नै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।
आभार प्रकट गर्दछौँ। अनि यसरी नै आजको कार्यक्रममा उपस्थित हुनुभएका नेपाली साहित्य सम्मेलनका अध्यक्ष महोदय लगायत सम्पूर्ण प्रतिनिधिगणमा पनि आभार व्यक्त गर्न चाहन्छौँ। अनि यसरी नै आजका प्रमुख अतिथि वरिष्ठ कवि पुलिस विभागका डीएसपी महोदय पूर्व आदरणीय विजेन्द्र प्रधान सरलाई सम्मेलनको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ। अनि यसरी नै आजको कार्यक्रमलाई थप शोभायमान तुल्याइदिनु भएकोमा जति पनि कविहरूले यहाँ कविता पठन गरिदिनु भयो, यसको निम्ति सम्पूर्णमा हाम्रो तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु।